भगवान बुद्ध ध्यान गर्ने बेलामा तपाईलाई थाहा छ, ध्यान गर्न जंगलमा जानुभयो। जंगलमा जाँदाखेरि उहाँले सुजाताले पकाएको खीर खाएर बसेको दिन उहाँ संकल्प गर्नुभएको छ। त्यो दिन एउटा अरू बेला त्यो संकल्प र त्यो दिनको संकल्प, सुजाता भनेको अब यसो गोठालो आउँदा जंगलमा आउँदाखेरि आउने र उनकोसँग एउटा दोस्ती भयो, उनलाई खानेकुरा ल्याइदिन्थिन्। तिनै सुजाताले पकाएको खीर खाएर उहाँ संकल्प गर्न बस्नुभयो र संकल्प गर्ने बेलामा उहाँले बस्ने बेलामा के भन्नुभएको छ ध्यान गर्ने दिन भने, त्यो दिन उहाँले भन्नुभयो, म अब यो ध्यानबाट त्यो बेलासम्म उठ्दिनँ जहिलेसम्म मैले बुद्धत्व प्राप्त गर्दिनँ। म चाहे मरौँ, म यही ध्यानबाट बुद्धत्व प्राप्त नगरी उठ्दिनँ। जुन दिन उहाँले त्यो संकल्प गर्नुभयो त्यही रात उहाँलाई ज्ञान प्राप्त भयो। 6 वर्ष भइसक्यो त्यो ध्यान गरेको। संकल्पको शक्ति हो। जब तपाईँ सारा कुरा छोडेर यो म जसरी पनि सफल गर्छु भन्नुहुन्छ, दुनियाँको कुनै पनि ताकतले तपाईँलाई रोक्न सक्दैन। तपाईँको अवचेतनले स्वीकार गरिसकेपछि, त्यो संकल्प आइसकेपछि दुनियाँले तपाईँलाई सपोर्ट गर्छ। बाबु नेता रहेछन्, छोरालाई पनि नेता बन्न मन लागेछ, राजनीति गर्न मन लागेछ। अनि छोराले बाबुलाई भनेछन्, लो बाबा म पनि राजनीति गर्नु पर्यो, मलाई पनि राजनीति सिकाउनु पर्यो। ए छोरा, सिक्ने हो राजनीति? नसिक, काम छैन। होइन, सिक्नुपर्छ, राजनीति त गर्छु म, किन नसिक्ने? तपाईँ चाहिँ यत्रो राजनीति गर्नुहुन्छ, म चाहिँ राजनीति नगर्ने भन्ने के छ र? अब उमेर पुगेकै छ, म पनि राजनीति गर्छु, मलाई सिकाउनु पर्यो राजनीति। साँच्ची हो त? सिक्छ? सिक्छु। एउटा रुखको अगाडि छेउमा लिएर गएछ, ल यो रुखमा चढ भनेछ। छोरो रुखमा चढ्यो, रुखमा चढेर निकै माथि पुगे। माथि पुगेपछि ल त्यहाँबाट हाम फाल भन्यो। हट बाबा कहाँ हुन्छ यहाँ, म हाम फाल्छु, यत्रो म मरिहाल्छु। यहाँ बाउ छैन, बाउले समाउँछ, स्याप्पै समाउँछ, तेरो बाउको पावर तँलाई थाहा छैन, हाम फाल। हट बाबा मर्छु म, हाम फाल्दिनँ। बाबाले भनेपछि हाम फाल न हाम फाल, किन डराएको छस्? साँच्चै बाबा समाउनुहुन्छ त? समाउँछु। छोराले हाम फाल्यो। बाबु हात यसो पछाडि लाएर बसिरह्यो, छोरो बङ्ग लड्यो ढलो भुइँमा। यत्रो धोका दिने तपाईँ बाउ फटाहा बाउ हुँदो रहेछ। राजनीतिको यही ज्ञान हो, बाउको पनि विश्वास नगर्ने। यो देशका राजनीतिज्ञहरू सबै यस्ता भए, यही बाउ जस्ता राजनीतिज्ञ भए जसले यो देशका सबैलाई यस्तै शिक्षा सिकाउन खोजिरहेका छन्। यो तोड्नको लागि आएको हो सचेत नेपाली। तपाईँ पोर्टमा जानुभयो होला, त्यहाँ पोर्टमा पानी जहाज हुन्छ, पानी जहाज राखे। पानी जहाज सबैभन्दा सुरक्षित कहाँ हुन्छ? त्यही पोर्टमा, बन्दरगाहमा एकदम सुरक्षित हुन्छ। हवाई जहाज कहाँ सुरक्षित हुन्छ सबैभन्दा? हवाई जहाज सबैभन्दा सुरक्षित एयरपोर्टमा, ह्याङ्गरमा हुन्छ हो। यदि यिनीहरू सुरक्षित हुन्छु म भनेर पानी जहाजले पोर्ट नछोड्ने हो भने, यदि हवाई जहाजले म सुरक्षित यही ह्याङ्गरमा छु भनेर आकाशमा उड्ने हिम्मत नगर्ने हो भने यी उपयोगविहीन हुने थिए। पानी जहाजले समुद्रमा जाने र आँधी तुफानसँग लड्ने हिम्मत साहस गर्नुपर्छ। त्यसकारण तपाईँ सबैभन्दा सुरक्षित स्थान खोजेर नबस्नुहोस्, भिड्नुहोस्, मैदानमा अगाडि जानुहोस्, लड्नुहोस् र तपाईँको सौन्दर्य जब तपाईँ भिड्नुहुन्छ, जब तपाईँ सङ्घर्ष गर्नुहुन्छ, जब मैदानमा सङ्घर्ष गरिरहनु भएको हुन्छ, त्यो बेला तपाईँ सौन्दर्यवान बन्नुहुन्छ। जसरी जहाज चाहे छोटो समय होस्, चाहे आँधी तुफानसँग लडाइँ गरेर त्यो समुद्र चिरेर अगाडि बढिरहँदाखेरि त्यो जहाज चाहे त्यही टाइटानिक जस्तो भएर डुबोस्, तर त्यो डुब्नुमा पनि सौन्दर्य छ। बाँच्नु परे पनि शानदार तरिकाले, चाहे एक दिन बाँच्ने हो तर शानदार तरिकाले बाँच्ने हो। लिडरमा यो तपाईँ त्यो लिडर हो। यहाँहरू सबैलाई नमस्कार। म अहिले अलि केही कुराहरू अलि हेरेर पनि भन्दैछु, किनभने धेरै कुराहरू मैले नहेरिकन भन्ने गरेको छु। यो अलिकता बढी समय अब खाना पनि खाइसकेको हुनाले अलि दरिलो चम्किलो अनुहार देखेको छु। तपाईँहरू थाक्नु भएको थियो, मलाई थाहा थियो, किनभने हामी यति धेरै मेहनत गरेका छौँ। यो एकदम कठोर मेहनत हो। हेर्नुहोस्, श्रम या माइन्ड चल्नमा जति मेहनत, शरीरले ऊर्जा सबैभन्दा बढी माइन्डले लिन्छ। हाम्रो 80% चाहन्छन् ऊर्जा झन्डै माइन्डलाई चाहिन्छ। त्यसकारण माइन्डले ठुलो शक्ति प्रयोग गरिरहेको हुन्छ र यो आज हामीले यहाँ खर्च गरिरहेका छौँ र यो शक्ति आज हामीले जे यो चिज यहाँबाट पाएका छौँ त्यो चिजले यो देश जोड्नु छ हामीले, फेरि कुनै साधारण कुरा छैन। यहाँहरू सबैलाई म फेरि पनि नमस्कार भन्छु। मलाई एउटा कुरा के पनि थाहा छ भने यहाँहरूका धेरै समस्याहरू छन्, आफ्नो गोजीको पैसा हालेर आउनु परेको छ। तर एउटा कुरा अब म तपाईँलाई सोध्न चाहन्छु, एकछिन तपाईँ लिडर होइन, मानिलिउँ तपाईँ सचेत नेपाली पार्टीको लिडर होइन, इमान्दारिताका साथ भन्नुहोस्, यदि तपाईँ यो यत्तिको कुनै पनि प्रोग्राममा मैले यत्रो टाइम त भन्दिनँ, म 1 घन्टादेखि 2 घन्टा मात्र मलाई बोल्न बोलाइयो भने म 50,000 भन्दा तल बोल्दिनँ। र यति कार्यक्रममा म बोल्ने हो, दिनभरि मैले टाइम दिएर मैले बोल्ने हो भने मैले केही कार्यक्रममा यस्ता मोटिभेसन कार्यक्रममा लिएको पनि छु, म कम्तीमा पनि 1 लाख रुपियाँ लिन्छु यो कार्यक्रमको। तपाईँले देख्नुहुन्छ यो ठुलो पैसा होइन, फेरि 1 लाख रुपियाँ धेरै ठुलो कुरा होइन। संसारमा तपाईँले देख्नुभएको छ ठुला ठुला सिइओहरूले तालिम लिन्छन्, उनीहरूको यस्तो ट्रेनिङ 2-3 महिना 2-3 महिनामा विश्वका टप सिइओहरूले, वर्ल्डमा सबैभन्दा बढी तलब खाने सिइओहरूले यस्तो ट्रेनिङ लिइरहन्छ। तपाईँलाई एउटा कुरा थाहा होला, यो गुगलको सिइओ सुन्दर पिचाई समथिङ के नाम छ तिनको, तिनले कति तलब खान्छन् होला। त्यस्तो यी यस्तै खालका अरू पनि धेरै विश्वका ठुला ठुला बैङ्कहरूमा, अमेजन यस्ता ठुला कम्पनीहरूमा यस्ता सिइओहरू हुन्छन्, यिनीहरूले पनि यस्तो मोटिभेसन क्लास लिन्छन् र दिन्छन् पनि। एउटा कुरा विचार गर्नुहोस् तपाईँ, त्यो सिइओले त्यो तलब खाने बेलामा, त्यो जागिर खाने बेलामा के सोधेको हुन्छ होला? जस्तो हामी कहीँ जागिर खान जाँदाखेरि हाम्रो बायोडाटा हेर्छन्, इन्टरभ्यू लिन्छन्, के के अनेक थोक सोध्छन् नि त, तिनीहरूलाई पनि त केही त सोध्छ होला नि त, सोध्छ कि सोध्दैन? यो सुन्दर पिचाईले गुगलमा त्यो अरबौँको जागिर खाने बेलामा त्यहाँ पनि त सोध्यो होला नि त केही न केही, के सोध्छन् होला, के को उत्तर, कस्तो उत्तर दिएपछि उनीहरूले त्यहाँ जागिर पाउँछन् होला, के उत्तरमा त्यो सोध्ने के कुरामा सन्तुष्ट हुन्छ होला, यो अनुमान गर्नु भएको छ तपाईँहरूले? अब एउटा गुगल जस्तो कम्पनीमा सिइओ बन्न जाने भनेपछि उसले उसको पहिला इतिहास त हेरिसकेको हुन्छ कि उसले त्यस्तो कम्पनी पहिल्यै टप बनाइसकेको हुन्छ, विश्व प्रसिद्ध बनाइसकेको हुन्छ, त्यो त उसको बायोडाटा हेर्नु परेन, त्यो त हेर्ने बित्तिकै थाहा भइसक्यो होइन? त्यहाँ के हुन्छ, यो लिडरले बुझ्नुपर्ने कुरा अति नै महत्त्वपूर्ण कुरा म भन्न खोज्दैछु। त्यहाँ उनीहरूलाई कहाँ पहिला कहाँ काम गर्नुभयो, तपाईँ कसरी कम्पनी अगाडि बढाउनुहुन्छ भनेर सोध्दैन, यो कम्पनीलाई कसरी तपाईँ सुपरहिट बनाउनुहुन्छ विश्वमा भनेर उनीहरूलाई सोधिँदैन, किनभने उनीहरूले पहिलाको कम्पनी एउटा बनाइसकेका हुन्छन् त्यस्तो, त्यही भएर त्यहाँ अझ टप ठाउँमा उनीहरू जागिर खान गइरहेका हुन्छन्। उनीहरूलाई एउटा क्वेसन गरिन्छ त्यहाँ, यदि यो कम्पनी अप्ठ्यारोमा पर्यो भने, यो कम्पनी डुब्न लाग्यो भने तपाईँ यसलाई कसरी उकास्नुहुन्छ, के गर्नुहुन्छ तपाईँ, यो हुन्छ क्वेसन। त्यसकारण कुनै पनि फोन एकछिन साइलेन्समा राख्नुहोस् है, त्यसले अलिकति मलाई कन्सन्ट्रेट हुनलाई अलिकति गाह्रो पर्ला कि जस्तो लाग्छ है, सरी, यसको लागि माफी चाहन्छु। र रोकियो, ब्रेक भयो, सरी, होइन ठिक छ, म त सम्झेको छु, म सम्झिन्छु पुरानो कुरा। र कुनै पनि कम्पनीमा त्यसकारण लिडरले सबैभन्दा पहिला के जान्नु, नोकिया भन्ने एउटा कम्पनी तपाईँले सुन्नुभएको थियो पहिला, फोनको दुनियाँमा नोकिया भनेपछि सुपरहिट थियो, नोकिया सबका हातमा नोकिया हुन्थ्यो। जसरी अहिले आइफोन ठुलो कुरा मानिन्छ, एकदमै बोकेको, त्यो बेला त्यही ठुलो कुरा थियो, त्यस्तो राम्रो राम्रो मोडलमा त्यस्तो आकारमा टक्क निकाल्थ्यो। त्यो कम्पनी डुब्यो, त्यो कम्पनी डुब्यो, त्यो कम्पनी उक्सिएन, अहिले फेरि अर्कोले किनेर त्यो सुरु गरेको छ। तपाईँले जब अप्ठ्यारो पर्छ, अप्ठ्यारो परेको बेला सबैभन्दा बुद्धि लडाउनु पर्ने बेला तपाईँ बढाउनलाई केही पनि गाह्रो छैन। जब गाडी स्पिडमा कुदिरहेको हुन्छ, गाडी स्पिडमा कुदिरहेको बेला तपाईँले धेरै मेहनत गर्नु पर्दैन त्यो गाडीलाई कुदाउन। तपाईँको खुट्टा पनि छोडिदियो हुन्छ, यताको एक्सिलेटरमा खुट्टा राखिदिएर यसो ह्यान्ड स्टेरिङ मात्रै छोडिदिएर पनि त्यो कुदिरहन्छ मजाले। तर तपाईँ जब आपत परेको हुन्छ, अगाडि क्रसिङमा केही अप्ठ्यारो पर्छ, त्यो बेला के गर्नुहुन्छ त्यो हो तपाईँ कति कलाबाजी गर्ने सक्ने तपाईँ ड्राइभर हो त्यो बेला थाहा हुन्छ। तपाईँ त्यो बेला गर्नु के हुन्छ, सोच्नु के हुन्छ। जब डुब्न लाग्छ केही चिज त्यो बेला तपाईँ के गर्नुहुन्छ, त्यो बेला तपाईँको बुद्धिमत्ता देखिन्छ। यो बुझ्न जरुरी छ। सबैभन्दा ध्यान दिनुपर्ने कुरा यो, तपाईँ यो व्यवस्थापन गर्दा के गर्नुहुन्छ जब चिज खतम हुन लाग्छ, अप्ठ्यारो परेको। त्यसकारण जब तपाईँलाई अप्ठ्यारो पर्छ, गाह्रो पर्छ, एकदमै नराम्रो पोजिसन आउँछ, त्यो बेला तपाईँ आतिनुहुन्छ र तपाईँका सारा बुद्धिहरू काम गर्न छोड्छन्। तपाईँले कर्णको इतिहास पढ्नुभयो होला, हामीले महाभारत पढेका छौँ भने तपाईँहरूलाई थाहा होला, कर्णलाई अन्तिम अवस्थामा उसले मन्त्र नै बिर्सिने एउटा वरदान थियो, श्राप भनौँ त्यसलाई, वरदान होइन श्राप थियो। अन्तिम अवस्थामा अप्ठ्यारो परेको बेला मन्त्रै बिर्सिने। हामीले सबै यो एउटा कर्णको मात्र इतिहास होइन, हामी सबैको इतिहास यही छ। अब त्यो अत्यन्त अप्ठ्यारो परेको बेला जब तपाईँ मन्त्र बिर्सिनुहुन्न भने मात्रै तपाईँ योग्य लिडर हो, तपाईँ योग्य योद्धा हो। योद्धाले अप्ठ्यारो परेको बेला टिम अगाडि बढाउन सक्नुपर्छ। पैसा छैन पैसा छैन भनेर रोएर बस्दा बस्दै जिन्दगी बित्छ। अहिले हेर्नुहोस् त, यहाँ पैसा त हामीसँग पनि थिएन नि। यी एकजनाले सुरु गर्नु पुण्यप्रसाद पौडेलजीले, सबैजनालाई 1500 निकाल्न मन लाग्यो। पैसाले संसारमा केही काम पनि रोकिँदैन। आजसम्म मैले कुनै त्यस्तो इतिहास पढेको छैन जुन पैसाको कारणले रोकिएको है यो चाहिँ भन्ने। कुनै पनि कम्पनीको, विश्वका अरबौंका कम्पनी हुन् या साना साना कुरा हुन्, ती कुनै पनि इतिहास मैले अहिलेसम्म पढेको छैन कि यो काम पैसाले रोकिएको। सुन्नु भएको छ तपाईँहरूले यो काम पैसाले रोकिएको हो भन्ने? कहिल्यै पनि काहीँ पनि इतिहास छैन। पैसाले काम रोकिँदैन, रोकिन्छ तपाईँको माइन्ड गर्न सकिँदैन भन्ने तपाईँको सोचको कारणले रोकिन्छ। जब तपाईँ जे सोच्नुहुन्छ त्यही साँचो हो। यो कुरा बुझ्नुहोस्, हामीले बुझ्नुपर्छ। तपाईँ कुनै काम गर्न सक्दिनँ भन्ने ठान्नुहुन्छ, राइट, you're right, तपाईँ ठिक सोचिराख्नु भएको छ। तपाईँ गर्न सक्छु भन्ने ठान्नुहुन्छ, त्यहाँ पनि तपाईँ ठिक हो। तपाईँ जे सोच्नुहुन्छ त्यही ठिक। तपाईँ आफ्नो निर्माता आफै हो, तपाईँ आफ्नो भगवान आफै हो। तपाईँले आफूलाई निर्माण गर्ने हो, कोही भगवानले तपाईँलाई निर्माण गर्ने होइन। भगवानको काम केवल तथास्तु भन्ने हो। तपाईँ सक्दिनँ भन्नुहुन्छ, तथास्तु, सक्दिनँ, सक्नुहुन्न। मन्दिरमा गएर कोही मानिसहरू वरदान माग्छन्, गएर मेरो घर होस् भन्ने माग्छन्, तिनीहरूको घर बन्छ कि केही समय पछाडि? किन बन्छ? भगवानले घर दिएको हो? भगवानले घर दिँदैन, तथास्तु भन्यो। अब त्यहाँ गइसकेपछि के हुन्छ? उसलाई मन्दिरमा गइसकेपछि ऊ एकदम स्वच्छ पवित्र भावले गएको हुन्छ, उसमा भाव आउनुपर्छ। तपाईँमा भाव छैन भने तपाईँ कहीँ पनि, चाहे धर्ममा कुनै काम गर्दा होस्, तपाईँ सेवा गर्दा होस्, कुनै पनि क्षेत्रमा तपाईँ महान परिणाम निकाल्न सक्नुहुन्न। जब तपाईँ मन्दिरमा जानुहुन्छ, तपाईँ पवित्र भाव लिएर, मन्दिर होस् या अरू पनि धार्मिक स्थलहरूमा, गुम्बामा होस्, तपाईँ जब जानुहुन्छ तपाईँ एकदमै स्वच्छ भएर मेरो कुराहरू पुरा हुन्छन्, म गर्न सक्छु भनेर तपाईँ जानुहुन्छ। जब तपाईँ त्यहाँ गएर एकदम इमान्दारिताका साथ ईश्वरप्रति समर्पित भएर तपाईँ आफ्ना कुराहरू राख्नुहुन्छ। हे ईश्वर, म तिमीलाई विश्वास गर्छु, म तिमीलाई विश्वास गर्छु, मेरा कुराहरू मेरो घर बन्छ, मलाई विश्वास छ। कसरी बनाउँछौ तिमीले बनाउँछौ, मलाई यो थाहा। तपाईँ विश्वास गर्नु, तपाईँको माइन्डले तपाईँले त्यो भनेको कुरा, त्यो भगवान्सँग भनेको कुरा भगवान्ले सुनेको हुँदैन, तपाईँको यो अवचेतन मस्तिष्कले सुन्छ तपाईँको कुरा। तपाईँभित्र एउटा सुतेको केही चिज छ, अवचेतन सुतेको छ। जब त्यो अवचेतनलाई तपाईँले स्पष्ट गराउनुहुन्छ, त्यो अवचेतनलाई तपाईँले ओके गराउनुहुन्छ, तब तपाईँले जे पनि ठिक गर्न सक्नुहुन्छ। अवचेतनले स्वीकार नगरिकन तपाईँ बन्न सक्नुहुन्न, फेरि महान परिणाम निकाल्न सक्नुहुन्न, सामान्य परिणाम मात्रै निकाल्न सक्नुहुन्छ। त्यसकारण धर्ममा मन्त्र भनिएको छ। मन्त्र भनेको के हो भने त्यो मन्त्र त्यसै मन्त्र भएको हुँदैन, त्यो 1 लाख पटक जप गरेपछि त्यो मन्त्र बन्छ। तपाईले 1 लाख पटक कुनै पनि यो सचेत नेपाली पार्टीलाई म महान पार्टी बनाउँछु, म एक महान काम गर्छु भनेर तपाईँ 1 लाख पटक भन्नुहुन्छ भने एक दिन तपाईले भनेकै जस्तो परिणाम निस्कन्छ। यसले पहिला तपाईको अवचेतन सक्रिय हुन्छ, अवचेतन सक्रिय तपाईलाई विश्वास आउँछ, विश्वास आइसकेपछि तपाईँ अरूलाई पनि त्यही विश्वासका साथ भन्न सक्नुहुन्छ। त्यसकारण तपाईले पहिला आफूलाई मोटिभेट गर्नुहोस्। तपाई विश्वस्त हुनु पर्यो पहिला। तपाई विश्वस्त हुनु भएन भने तपाईले सक्नुहुन्न। हामी घरमा, तपाई घर बनाउनु भएको छ, घरमा चित्रहरू राख्नु पर्यो। तपाई यो घरमा यहाँ कहाँनिर चित्र राखौँ भनेर तपाई घरको काम गर्ने मान्छेलाई सोध्नुहुन्छ? सोध्नुहुन्न। कसलाई सोध्ने हो? जहिले कसलाई सोध्ने? त्यो घरमा काम गर्ने मान्छेलाई सोधिँदैन। तपाईले त्यो इन्टेरियर डिजाइन गर्ने मान्छेलाई सोध्नुभयो भने ठिक ढङ्गले ठिक ठाउँमा चित्रहरू राखिन्छन्, तपाईको घर शोभायमान देखिन्छ। त्यसकारण यो ट्रेनिङको महत्त्व के हो भने तपाईलाई यो ट्रेनिङको महत्त्व अहिले महसुस कति भएको छ, यसलाई महत्त्वपूर्ण भयो आजको ट्रेनिङ भनेर तपाई को को मान्नुहुन्छ? हात उठाउनुहोस् त एकचोटि, यो महत्त्वपूर्ण भयो भनेर। Thank you. ठिक ठिकै भएको हो यतिको भन्ने कसलाई लाग्छ?
महत्त्वपूर्णै छ।
ठिक छ। त्यति उपयोगी छैन भन्ने कसलाई लाग्छ? ठिक छ। धेरै साथीहरूलाई यो लाग्यो। यसको महत्त्व कुन बेला खुल्छ भन्ने कुरा अब म तपाईँलाई फेरि कथाले जोड्न चाहन्छु। कुनै पनि चिजको महत्त्व अहिले हुँदैन। जसरी अघिल्लै हामीले भन्यौँ, कुनै पनि चिज सत्य कुनै पनि ठाउँबाट मात्र हेरेर हुँदैन, त्यसलाई एङ्गलबाट हेर्नुपर्छ, समय दूरीले मापन गर्छ, डाइमेन्सनले मापन गर्छ। मैले अघि योभन्दा अगाडिको सेसनमा तपाईँहरूलाई बताएको थिएँ। अब तपाईँलाई यो बुझ्न जरुरी छ कि महत्त्व के हुन्छ। एकपटक भगवान बुद्ध ध्यान गर्ने बेलामा तपाईँलाई थाहा छ, ध्यान गर्न जङ्गलमा जानुभयो। जङ्गलमा जाँदाखेरि उहाँले सुजाताले पकाएको खिर खाएर बसेको दिन उहाँ सङ्कल्प गर्नुभएको छ। त्यो दिन एउटा अरू बेला त्यो सङ्कल्प र त्यो दिनको सङ्कल्प, सुजाता भनेको अब यसो गोठालो आउँदा जङ्गलमा आउँदाखेरि आउने र उनकोसँग एउटा दोस्ती भयो, उनलाई खानेकुरा ल्याइदिन्थे। तिनै सुजाताले पकाएको खिर खाएर उहाँ सङ्कल्प गर्न बस्नुभयो र सङ्कल्प गर्ने बेलामा उहाँले बस्ने बेलामा के भन्नुभएको छ ध्यान गर्ने दिन भने त्यो दिन उहाँले भन्नुभयो, म अब यो ध्यानबाट त्यो बेलासम्म उठ्दिनँ जहिले समय मैले बुद्धत्व प्राप्त गर्दिनँ, म चाहे मरौँ म यही ध्यानबाट बुद्धत्व प्राप्त नगरी उठ्दिनँ। जुन दिन उहाँले त्यो सङ्कल्प गर्नुभयो त्यही रात उहाँलाई ज्ञान प्राप्त भयो। 6 वर्ष भइसक्यो त्यो ध्यान गरेको। सङ्कल्पको शक्ति हो। जब तपाईँ सारा कुरा छोडेर यो म जसरी पनि सफल गर्छु भन्नुहुन्छ, दुनियाँको कुनै पनि ताकतले तपाईँलाई रोक्न सक्दैन। तपाईँको अब चेतनले स्वीकार गरिसकेपछि, त्यो सङ्कल्प आइसकेपछि दुनियाँले तपाईँलाई सपोर्ट गर्छ।